नमस्कार, आजको खबर अन्वेषणमा घरमा सासू बुहारी जुदे जस्तै गरी महिला आयोगमा जुदिरहेका पदाधिकारी र देखाइरहेको रमितामा केन्द्रित छ। अध्यक्ष र सदस्य बीच एकले अर्काको उछित्तो काट्ने मात्रै होइन, परिआए हाना हान्ने गरौला झैँ गर्न थालेपछि महिला आयोगमा कर्मचारीको भागाभाग चलेको छ। आयोगको काम कारबाही नै प्रभावित भएको छ। एउटा संवैधानिक आयोगमा दलीय र व्यक्तिगत टकरावका कारण पदाधिकारी बीच कुन हदसम्मको लडाईँ चलिरहेको छ, त्यसको खुलासामा आजको कार्यक्रम केन्द्रित हुनेछ।
उहाँकै दादागिरीले हो। कम्प्लेन गर्ने, भ्रष्टाचार गरेको कुराको चाहिँ मान्छेको मानहानि, चरित्र हत्या गरे बापतको कुनै दण्ड सजाय कानुन हुन्छ कि हुँदैन? म भ्रष्टाचारी हो भन्ने कुरा त पुष्टि गर्नु पर्यो नि त।
ओ my God, चाहिने नचाहिने आरोप लाग्छन् मान्छेलाई। म त पाँच थरमा जन्मेको, प्रमाण पुर्याएन बोल्ने मान्छेले भने अहिले यो टेबलमा छु, धेरै बोल्न पाइएन। टेबलबाट बाहिर निस्किएर पाँच थरको भाषा बोल्छु म।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, दलीय कोटामा भर्ती भएका यो देशका संवैधानिक आयोगका पदाधिकारी बीच कुन हदसम्मको टकराव चल्छ, व्यक्तिगत र दलीय लडाईँका कारण उनीहरू एक अर्का विरुद्ध कुन हदसम्म गिर्छन्, यो हेर्न पर्यो भने राष्ट्रिय महिला आयोगलाई हेर्नुहोस्, जहाँ पधेरोमा जुदे झैँ घरमा सासू बुहारी भिडे झैँ गरेर हरेक दिन अध्यक्ष र सदस्य भिड्ने गरेका छन्। एकले अर्काको उछित्तो काट्ने मात्रै होइन, परिआए जुधौला झैँ गर्दै आएका छन्। अध्यक्ष कमला पराजुली र सदस्य कृष्ण कुमारी खतिवडा एकले अर्काको कुरा होइन, नाम समेत सुन्न चाहँदैनन्। हेर्नुहोस् उनीहरूबीच कुन हदसम्मको टकराव चलिरहेको छ। पँधेरोको झगडा र सासू बुहारीको लडाईँ सायद यो नदेख्ने र नसुन्ने नेपाली कमै होलान्, तर यही झगडा केही समय यता संवैधानिक आयोगमै देखिन थालेको छ। त्यो पनि देशभरका महिलाको समस्या के छ भनेर सोधी खोजी गर्ने मात्रै होइन, उनीहरूको समस्यामा मलम लगाउने राष्ट्रिय महिला आयोगमा आयोगकी अध्यक्ष कमला पराजुली र सदस्य कृष्ण कुमारी खतिवडा बीच चुल्ठो तानातान हुन मात्रै बाँकी रहने गरी विवाद चर्किएको छ। एकले अर्काको यसरी उछित्तो काट्न थालेका छन् कि त छैनस् कि म छैन भने जसरी आरोप प्रत्यारोपको मैदानमा उत्रिएका छन्। पँधेरोमा चुल्ठो समातेर लडे जसरी, घरमा सासू बुहारी जुदे जसरी राष्ट्रिय महिला आयोगका पदाधिकारीहरू एक अर्का विरुद्ध लडिरहेका छन् र जुधिरहेका छन्। हरेक दिन एकले अर्काको खेदो खन्ने मात्रै होइन, एकले अर्कालाई जति सक्दो चाँडो यहाँबाट निकाल्न पाए हुन्थ्यो जसरी लडिरहेका छन् र जुधिरहेका छन् राष्ट्रिय महिला आयोगका अध्यक्ष र सदस्य। एकले अर्का विरुद्ध प्रमाण सङ्कलन गर्ने र मिडियाबाजी गर्ने हरकत समेत देखाउन थालेका छन्। आयोगको विवाद के हो भनेर सोध्ने मिडियाकर्मीहरूलाई उनीहरू जवाफ दिन्छन्, मलाई फलानीले काम गर्न दिइन, दादागिरी देखाई, त्यसलाई ठेगान लगाउनु पर्यो, लौ न तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो। सुरुमा अध्यक्ष कमला पराजुलीकै कुरा सुन्नुहोस्। उनको भनाइअनुसार आयोगकी सदस्य कृष्ण कुमारीले दादागिरी देखाइन् अरे, भ्रष्टाचारी भनेर उनको मानहानि गरिन् रे, अनर्गल प्रचार गरेर डङ्का पिटिन् रे।
के कृष्ण कुमारी खतिवडाको दादागिरीका कारणले गर्दा महिला आयोगमा काम गर्न तपाईँलाई समस्या भएको हो?
अब उहाँ आर हो हो, उहाँकै दादागिरीले हो। कम्प्लेन गर्ने, भ्रष्टाचार गरेको कुराको चाहिँ मान्छेको मानहानि, चरित्र हत्या गरे बापतको कुनै दण्ड सजाय कानुन हुन्छ कि हुँदैन? म भ्रष्टाचारी हो भन्ने कुरा त पुष्टि गर्नु पर्यो नि त। उहाँ कुन नियामक निकाय हो? कसले दियो उहाँलाई त्यो अथोरिटी बोल्नको लागि? एउटा संवैधानिक आयोगको सदस्य भएर जो खुल्लम खुल्ला अध्यक्षको विरुद्ध त्यसरी चाहिँ डङ्का पिटेर हिँड्छ भने आफै त्यो सदस्य कस्तो छ भनेर अनुमान गर्नुहोस् न। तपाईँहरू अनुमान गर्न सकिहाल्नुहुन्छ नि कि त्यसरी खुल्लम खुल्ला अध्यक्षको विरुद्ध चाहिँ अनर्गल प्रचार गरेर हिँड्ने, आरोप लगाउने, डङ्का पिट्ने सदस्यले कति कामको लागि सहयोग गर्छन् भन्ने कुरा त यसै सर्वसाधारणले अनुमान लगाउने कुरा हो।
अध्यक्ष पराजुलीको आरोप र आक्रोश यतिमा मात्रै सीमित छैन। सदस्य कृष्ण कुमारीले हरेक काममा भाँजो हालेर कामै गर्न नदिने र सताउने गरेको उनको आरोप छ।
कानुनी लडाईँ लड्न नसकेर सदस्य खतिवडा भौतिक आक्रमणमै उत्रिन थालेको उनको दाबी छ। साउन 14 गते अपराह्न उनको घर अगाडि भएको प्रदर्शन खतिवडाको योजनामा भएको अध्यक्ष पराजुली जिकिर गर्छिन्, जसको साइनो पुष्टि गर्ने प्रयास गर्दै उनले हामीसँग भनेकी छिन्, यी यो हेर्नुहोस् त, यी म्यासेज र बब्लु गुप्ताको पोस्ट सेयरले उनकै योजनामा मेरो घर घेरिएको थियो भन्ने प्रमाणित गर्दैन।
कनेक्सन छ, कनेक्सन छ, कनेक्सन छ। उहाँले एउटा सङ्कल्प नेपालको म अध्यक्ष भएको बेलामा मैले सङ्कल्प नेपालको म अध्यक्ष भएको बेलामा मैले एउटा पत्र मन्त्रालयमा पठाएको थिएँ 72 साल माघमा। मन्त्रालयमा दर्ता भएको पत्र उहाँको हातमा कसरी पर्यो त्यसको जवाफ उहाँले दिनुहुँदो हो। यो मन्त्रालयमा दर्ता भएको दर्ता नम्बर पनि छ यो पत्र। त्यसपछि उहाँले यहाँ उहाँकै नामबाट फरवार्ड गरेको छ। यहाँ उहाँले हाम्रो राष्ट्रिय महिला आयोगको ग्रुपमा फरवार्ड गरेपछि मैले देखेँ, म चुपचाप लागेँ, मैले केही भनिनँ, उहाँलाई प्रश्न पनि सोधिनँ। म छक्क परेँ, यो चिठी हाम्रो राष्ट्रिय महिला आयोगको ग्रुपमा फरवार्ड गर्नुको औचित्यता के हो भन्ने मात्रै मेरो मनमा लाग्यो, म चुपचाप लागेँ। त्यसको केही दिन पछाडि बब्लु गुप्ता भन्ने मान्छेले चाहिँ फेसबुकमा स्ट्याटस लेख्यो र स्ट्याटसमा मेरो फोटो र त्यो उहाँले फरवार्ड गर्नुभएको।
महिला आयोगकी सदस्य कृष्ण कुमारी खतिवडा भने अध्यक्षको आरोप निराधार भएको मात्रै दावी गर्दिनन्। आयोगमा भाँड भैलो अध्यक्ष पराजुलीकै कारण मच्चिएको समेत जिकिर गर्छिन्। बिना आधार र प्रमाण जे पनि आरोप लगाउन थाले आफू पाँच थरको भाषा बोल्न बाध्य हुने उनको धम्की छ। पराजुली विरुद्ध आक्रामक देखिएकी उनी भन्छिन्, यो टेबुलमा छु, कसैका विषयमा धेरै बोल्न बाध्य नपार्नुहोस्।
मैले गरेका काम तपाईँलाई यहाँ दिन्छु। यी दिनको हेर्नुहोस् रेकर्ड, यी यहाँ हेर्नुहोस्, ऐनमा हेर्नुहोस् वरिष्ठ सदस्यको, तपाईँलाई यहाँ दिनको कार्यक्रम हेर्नुहोस्, कति हिंसा पीडित महिलालाई मैले हेरेको छु। कुन पागल बोल्छ मेरा अगाडि? मलाई के नपुग्छ र 2 रुपियाँ पैसा लिन्छु? ओ my God, चाहिने नचाहिने आरोप लाग्छन् मान्छेलाई। म त पाँच थरमा जन्मेको, प्रमाण पुर्याएन बोल्ने मान्छेले भने अहिले यो टेबलमा छु, धेरै बोल्न पाइएन, टेबलबाट बाहिर निस्केर होला पाँच थरको भाषा बोल्छु म।
अध्यक्ष पराजुली र सदस्य खतिवडा बीचको टकराव यति पेचिलो बन्दै गएको छ कि एकले अर्काको अनुहार नै हेर्न नपरे हुन्थ्यो झैँ गर्न थालेका छन्। महिला आयोगकी अध्यक्ष पराजुली र सदस्य खतिवडा बीचको टकराव यति पेचिलो बन्दै गएको छ कि एकले अर्काको अनुहार नै हेर्न नपरे हुन्थ्यो झैँ गर्न थालेका छन्। सदस्य कृष्ण कुमारी भ्रष्टाचार आरोपीसँग केही बोल्नै नचाहने बताउँछिन्। भ्रष्टाचारको मुद्दा खेप्ने आफू, तनाव दिने पदाधिकारी र कर्मचारीलाई गरेपछि कसले सहन्छ, सदस्य खतिवडाको भनाइ छ। उनी भन्छिन्, योजना र प्रशासन भनेर पहिला सदस्य विद्या सिन्हासँग लडिन्, अहिले उनको भ्रष्टाचारको विषयमा कुरा आयो भनेर मसँग न्यु खोज्छिन्। उनको भ्रष्टाचारको भारी महिला आयोगले बोकिदिनु पर्ने सकिँदैन।
जे पाए त्यही लाउने आरोप 10 मिनटमा दिन्छु, घन्टा त चाहिँदैन, तर प्रुफसहित प्रमाण लिएर आउनुहोस्। जे पाए त्यही बोल्न मिल्छ? आफूले गल्ती गर्ने अर्कालाई हिलो छ्याप्ने, ओ my God, त्यस्ता कुरा हुँदैन। अनि अध्यक्ष र उहाँ हाम्रो विद्या सिन्हाजीको योजना र प्रशासन भनेर वर्षौँसम्म उहाँहरू लड्नुभयो। अनि अहिले आएर यो 7 करोडको विषय महिला आयोगले जिम्मा लिँदैन, भ्रष्टाचारको केस महिला आयोगले जिम्मा लिँदैन।
के महिला आयोगबाट त्यो 7 करोड रुपियाँ असुल गर्ने भनिएको छ र?
जहिले महिला आयोगको ब्यानर राखेर पेपरमा आएको चाहिँ किन? सङ्कल्प नेपालको अध्यक्ष फलानु भनेर आएको भए त टाउकै दुख्ने थिएन नि त, टाउकै दुख्दैन थियो नि त। महिला आयोगको तलको ब्यानर खिचिदिने, महिला आयोगको अध्यक्ष भनिदिने। अनि महिला आयोग भनेपछि महिला आयोगले आज माघको 21 गतेबाट आजको मितिसम्म महिला आयोगमा कमी कमजोरी भएर केही त्यस्ता घटनाहरू आर्थिक कारोबार चल्ने भएको त्यसको जिम्मा त मैले पनि लिन्छु नि, म पनि त पदाधिकारी हो नि।
महिला आयोगकी अध्यक्ष पराजुलीले वृद्धाश्रम बनाउँछु भन्दै सरकारबाट 7 करोड लगेर वृद्धाश्रम नबनाई रकम अपचलन गरेको आरोप लागेको छ, जसका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सम्पत्ति शुद्धिकरण विभागसम्ममा मुद्दा परेको छ, जसका विषयमा हामीले खबर अन्वेषण मार्फत खुलासा गरेका थियौँ। त्यही मुद्दाबाट चोखिन पराजुलीले महिला आयोगलाई प्रयोग गरेको सदस्य खतिवडाको आरोप छ भने मुद्दा विचाराधीन भएको अवस्थामा भ्रष्टाचारी भन्दै आफ्नो खेदो खनेको अध्यक्ष पराजुलीको गुनासो छ। यी दुई बीच फिटिक्कै कुरा नमिल्ने मात्रै होइन, पानी बाराबार हुनु पछाडिको अर्को पनि कारण छ, दलीय भेद। अध्यक्ष पराजुली एमालेकी कार्यकर्ता थिइन् भने खतिवडा काङ्ग्रेसकी।
त्यसो त सदस्य खतिवडा काङ्ग्रेस कार्यकर्ता भए पनि उनी र एमाले अध्यक्ष केपी शर्मा ओली दिदी बहिनीका छोराछोरी हुन्। जे होस् जे होस्, पावरमा रहेका मान्छेसँग निकट यी दुईको व्यक्तिगत टकराव, दलीय लडाईँ र पावरको प्रदर्शनका कारण महिला आयोग लथालिङ्ग मात्रै बनेको छैन, बदनाम नै हुने अवस्थामा पुगेको छ। यी दुईको पँधेरे झगडाका कारण कामकाज नै प्रभावित भएको छ भने 1.5 वर्षको अवधिमा देशभरका महिलाको अवस्था के छ भनेर एउटा सामान्य रिसर्च समेत हुन सकेको छैन। काम गर्ने भन्दा दोष लगाएर बस्ने अध्यक्ष र सदस्यको रवैया टुलु टुलु हेर्न कर्मचारीदेखि पीडितसम्म विवश रहेका छन्। अध्यक्ष कमला पराजुली र सदस्य कृष्ण कुमारी खतिवडा रमिता देखाइरहेका छन् र कर्मचारी रमिते भनेर उनीहरूको हरकत हेर्न विवश छन्। सदस्य खतिवडा भ्रष्टाचारीको कुरा सुन्दिन भन्ने र अध्यक्ष पराजुली सदस्यले कामै गर्न दिएनन् भन्ने यही गुनासो र आरोप लगाउँदै उनीहरू दिन गुजारिरहेका छन् राष्ट्रिय महिला आयोगमा। कि तो छैन कि म छैन भने जसरी लडाईँ गरिरहेका छन् अध्यक्ष र सदस्य, जसको चेपुवामा परेका कर्मचारीको भागाभाग चलिरहेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको ब्रेकपछि। कार्यक्रम खबर अन्वेषण हेरिरहनु भएको छ। आजको कार्यक्रममा महिला आयोगका अध्यक्ष र सदस्य बीच चलेको टकराव र कर्मचारी बीच मचिएको भागाभाग देखाइरहेका छौँ। भ्रष्टाचारको आरोप लागेकी अध्यक्ष कमला पराजुली उनले जे भन्यो त्यो तुरुन्तै नमाने मोबाइलको झट्टीले हान्नेदेखि तल्लो स्तरको गाली गर्ने सम्मको हरकत देखाउँदै आएकी छिन्। उनकै कारण 1.5 वर्षको बीचमा 4 जना सचिव फेरिसकेका छन्। भएका कर्मचारी पनि सरुवा माग्दै हिँडिरहेका छन्। सदस्य र अध्यक्षको टकरावका कारण के गर्ने के नगर्ने भन्ने अन्यलमा पर्दै आएका छन् आयोगका कर्मचारीहरू, जसको भागाभाग चलिरहेको छ हरेक दिन आयोगमा।
राष्ट्रिय महिला आयोगभित्रको व्यतिथि र पदाधिकारी बीचको झगडाले आयोगको गरिमा त घटेको छ नै, कर्मचारीको समेत भागाभाग चलेको छ। महिला आयोगका पदाधिकारीहरू एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थासम्म पुगेका छन्। महिला आयोगकी अध्यक्ष कमला पराजुली र सदस्य कृष्ण कुमारी पौडेल खतिवडाबीच करिब पानी बाराबारको अवस्था छ। एउटै कार्यालयको हरेक काम कारबाहीमा सँगै बसेर छलफल र निर्णय गर्नुपर्ने उनीहरू एक अर्काको मुखै हेर्न नपरे हुन्थ्यो झैँ गर्दै आएका छन्। दुईजना बीचको शक्तिको लडाइँका कारण कर्मचारीले गतिलोसँग काम त गर्न सकिरहेका छैनन् नै, भागाभागको अवस्थामा समेत पुगेका छन्। आयोगमा नयाँ पदाधिकारी आएको 1.5 वर्षको बीचमा 4 जना सचिव नै फेरिसकेका छन्। दर्जन बढी अन्य कर्मचारीहरू सरुवा मागेर हिँडेका छन्। सचिव मनोज आचार्य, शैलजा आचार्य दुईजना बीचको रडाकुकै कारण काम गर्न नसकेर हिँडेका थिए। अन्जु ढुङ्गाना, श्याम श्रेष्ठ लगायतका दर्जन बढी कर्मचारी पनि महिला आयोगमा लामो समय टिक्न सकेनन्। सदस्य कृष्ण कुमारीका अनुसार यसरी कर्मचारी नटिक्नु पछाडिको मुख्य कारण अध्यक्ष कमला पराजुलीको व्यवहार हो। तत्कालीन सचिव मनोज आचार्यलाई अध्यक्ष पराजुलीले मोबाइलले झट्टी हानेर नै लखेटेको उनी बताउँछिन्।
कसरी तर्साउनु? मोबाइलको झटारो हानेर पहिलेको मनोज आचार्य सरलाई उहाँले नै पठाउनु भएको हो सचिव। माइनर तपाईँलाई उपसचिव श्याम श्रेष्ठको अगाडि उहाँले नै माइनर च्यातेको, माथि माइनर होला गएर हेर्नुहोस्, उहाँले नै च्यातेको छ। म किन तर्साउँछु? मलाई के को समस्या छ? म त कर्मचारीको फ्यान हो, सोध्नुहोस् न, सर्वे गर्नुहोस्। कर्मचारी त मैले भन्छु, ऊ अन्जु ढुङ्गाना भन्ने अन्जु हुनुहुन्थ्यो यहाँ हाम्रो महिला विकासमा 20 वर्ष काम गरेको, उहाँलाई उहाँसँग के मिलेन, उहाँलाई रुवाउँदै अन्जुजीलाई सोध्नुहोस्, नम्बर टिपेर उहाँलाई फोन गरेर बुझ्नुहोस् कसले पठायो तपाईँलाई भनेर। श्याम श्रेष्ठलाई बुझ्नुहोस्, तपाईँलाई कसले के गरेर पठायो भनेर बुझ्नुहोस्। मनोज आचार्यलाई बुझ्नुहोस्, शैलजा आचार्यलाई बुझ्नुहोस्। किन हाम्रा कुरा सुन्ने? डाइरेक्ट उहाँहरू यहीँ हुनुहुन्छ त कार्यालयमा।
अध्यक्ष पराजुलीले भने सदस्य खतिवडाको दादागिरीका कारण कर्मचारी टिक्न नसकेको आरोप लगाएकी छिन्। विज्ञप्ति निकाल्दा समेत खतिवडाले प्रवक्तालाई किन विज्ञप्ति निकालेको भनेर झपार्ने, अध्यक्षले भनेको काम किन गरेको भनेर गाली गर्ने गरेकै कारण कर्मचारी तर्सिएको अध्यक्ष पराजुली दावी गर्छिन्। उनी भन्छन्, कर्मचारी मैले लखेटे भन्दै उहाँ हिँड्नुहुन्छ, तर उहाँकै कारण काम गर्न सकिएन भनेर रुँदै कर्मचारी म भएको ठाउँमा आउँछन्।
मेरो आतङ्कले चाहिँ कर्मचारीहरू शान्ति खोज्दै भनेर उहाँले चाहिँ मेरो आतङ्कले चाहिँ कर्मचारी शान्ति खोज्दै भन्नुभयो। जब कर्मचारीलाई त धम्काउने, तर्साउने, गर्नै नहुने कुरा गर्ने, मनमौजी काम गर्ने होइन, कतिसम्म अब आएका छन् यहाँ उजुरीहरू आएका छन्, पत्र पत्रिकामा पहिले पनि आएका छन् होइन। कति पीडितसँगै सम्बन्धित कुराहरू छन्, पीडितलाई सम्बोधन गर्ने कुराहरू छ होइन। उहाँ लहरबाजीका भरमा उहाँलाई जे इच्छा लाग्छ त्यो गर्नुहुन्छ।
पानीमाथिको ओभानो बन्न खोजे पनि खास अध्यक्ष पराजुली र सदस्य खतिवडा दुवैको व्यवहारले महिला आयोगका कर्मचारी आजित छन्। कैयौँ कर्मचारी सरुवा मागेर हिँडिसकेका छन् भने भएका कर्मचारी पनि सरुवाका लागि मन्त्रालय धाइरहेका छन्। आयोगभित्रको व्यतिथि र पदाधिकारी बीचको लडाईँले आयोग नै सकिने खतरा उत्पन्न हुन सक्ने कर्मचारीहरूको चिन्ता छ। त्यसो त अहिले यहाँ भएका कर्मचारीहरू समेत आएको 1-2 महिनामै आजित भएका छन्। उनीहरू भन्छन्, बसेर काम गर्ने वातावरण नै छैन, कसरी बस्नु, बिजोग छ कर्मचारीको। स्वयं आयोगकी प्रवक्ता तथा कानुन शाखाकी उपसचिव चमिला भट्टराई कामै गर्न नसकिने अवस्था बन्दै गएको बताउँछिन्।
नजानिदो ढङ्गले अध्यक्ष र सदस्यको टकरावले महिला आयोग त बदनाम हुँदै गयो है।
त्यो त पत्र पत्रिकाहरूमा आइरहेको छ हेर्नु होइन, मैले भन्नुभन्दा नि यहाँहरूलाई पनि सर्वविदितै छ, तर मिल्ला बिस्तारी भन्ने अपेक्षा पनि छ। सधैँ त यसरी कसरी होला त?
महिला आयोगलाई त जोसुकैले पनि यो त कस्तो भने सासुबुहारी झगडा गरे जस्तो, घरमा झगडा गरे जस्तो एउटा थलोका रूपमा विकास गर्न थाले भनेर आरोप लाउन थालिसके। अनि
त्यो त अब लाउँछन् नि त, अब एउटाले गएर मिडियामा एक थोक बोलिदिने, अर्कोले अर्को थोक दोषारोपण गरेपछि के हुन्छ भन्नु त? अब हामी कर्मचारी त बोल्ने स्थितिमा पुगिसक्यौँ, उहाँहरू त आफू आफू बिचको टकराव छँदैछ होइन। त्यो कारणले चाहिँ मान्छेलाई स्वच्छ रूपमा वातावरणमा काम गर्न चाहने मान्छेलाई त अलि राम्रो त भएन नि त यो। त्यो कारणले पनि सरुवा हुन चाहन्छन् मान्छे। र यो बिचमा चाहिँ सरुवा भएको छैन, तर त्यो अगाडि यहाँले भन्नुभएको त्यो सरुवा मागेरै गएका हुन्, त्यो नभए पनि अब उहाँहरूको पनि यो यस्तै खालको इन्भाइरोमेन्ट भयो होला, सरुवा भएर जानुभयो।
आयोगको प्रवक्ताको जिम्मेवारी समेत सम्हालेकी चमिला अध्यक्ष र सदस्यको लडाईँको चेपोमा अझै बढी पेलिएकी छिन्। कतिसम्म भने विज्ञप्ति निकालेको विषयमा समेत उनले हप्काई खानु परेको छ। अध्यक्षले विज्ञप्ति निकाल्न भन्नुहुन्छ, सदस्यले किन र के का आधारमा निकालेको भन्नुहुन्छ। अब तपाईँ आफै भन्नुहोस् न, यहाँको कर्मचारीले कसरी काम गरिरहेको होला र अवस्था कस्तो होला भनेर उनी सुनाउँछिन्।
त्यो भएको भएर अब चाहिँ अब हुन्छ नि एउटा लर्निङ जस्तो। अब मैले चाहिँ अब यहाँहरूबाट निर्णय आओस्, अब निर्णय गर्दा पनि त कसैको विमति भयो भने नोट अफ डिसेन्स लेख्न सकिन्छ, केही लेख्न सकिन्छ। बहुमतको निर्णय भएर यो निकाल्नु यो गर्नु भन्ने किसिमको आयो भने मात्र म गर्न तयार छु, नभए म छैन भनेर मैले भनिदिइसकेको छु। किनभने हामीलाई त त्यो कसैको पनि बिचमा बसेर काम गर्नु छैन, एउटा स्वच्छ भावनाले कुनै दल पार्टीबाट हामी सिफारिस भएर आएका पनि होइनौँ, उहाँहरू कहीँबाट आउनुभएको होला, त्यसको मामलोमा त हामी पर्नु भएन नि त। तर यस्तो चाहिँ हुन्छ सर, तनाव आए पनि तनाव चाहिँ लिँदैन। हामी पनि सरुवा गरेर जानु पऱ्यो भने विभिन्न ठाउँ छन् नि हाम्रो, हामी त अहिले हामी यो अफिसमा बस्न सक्यौँ सरुवा गर्दैनौँ भने म त्यहाँ बस्दिनँ भनेदेखि त गरिदिनुपर्छ नि त हाम्रो संस्थाले त। त्यही भएर त्यस्तो ठुलो तनावै चाहिँ लिइहालेको छैन, बेला बेलामा हुन चाहिँ हुन्छ।
सरुवा भएर जाउँ जाउँ जस्तो चाहिँ लाग्दैन यहाँको अवस्था हेर्दा।
सरुवा भएर जाउँ जाउँ घरिघरि त हुन्छ, तर किन जाने, किन हारेर जाने, हामीले गल्ती गरेको छैन। आफू
होइन, हारेर भन्दा नि तपाईँहरूलाई त चेपुवामा पारे नि त, काम पनि गर्न नदिने, काम गरेन भनेर नि टोकेसो गर्ने, यसो गर्दा नि छैन उसो गर्दा नि छैन भनेपछि त के गर्ने त?
चेपुवामा त्यस्तो त घरिघरि आउँछ सर, यहाँले मनकै कुरा भने जस्तो लाग्यो होइन। त्यस्तो त आउँछ कि फेरि हाम्रो पनि एउटा साथीभाइको टिम छ नि, कहाँ यिनीहरूसँग भाग्ने हो, हामीले त गरेर खानुपर्छ, हामी त झन् गरेर देखाउनुपर्छ भन्ने पनि हाम्रो पनि मन फेरि चेन्ज हुन्छ नि त।
अध्यक्ष र सदस्यको रडाकुका विषयमा कर्मचारी नै मिडियामा बोल्न थालेका छन्। बस्नै नसक्ने परिस्थिति बनेको मात्रै बताउन थालेका छैनन्। दुई बीचको शक्तिको लडाईँका कारण आयोगको गरिमा नै धुलिसात हुने खतरा बढेको टिप्पणी गर्न थालेका छन्। पँधेरे झगडा गर्न आयोग स्थापना गरेको कि महिलाको समस्या सम्बोधन गर्न? के साँच्चै महिला आयोग यसैकै लागि स्थापना गरेको हो? यसरी नै चल्ने हो भने महिला आयोगको भविष्य के होला भन्ने प्रश्न समेत गम्भीर बनेको छ।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको कार्यक्रममा राष्ट्रिय महिला आयोगमा अध्यक्ष र सदस्य बीच चलेको लडाईँले कसरी आयोगको काम नै प्रभावित भइरहेको छ र आयोगकै गरिमामा कुन हदसम्मको धक्का लागेको छ भन्ने देखाइरहेका छौँ। एकले अर्काको कुरा होइन, नाम नै सुन्न नचाहने अध्यक्ष र सदस्यको लडाईँ आयोगमा मात्रै सीमित छैन, संसदीय समितिमा समेत पुगेको छ। दुई बीचको टकरावका कारण काम हुन नसक्दा बजेट नै फ्रिज भएको छ। अहिलेसम्म आयोगले नेपालमा महिलाको अवस्था के छ भनेर एउटा सामान्य अनुसन्धान समेत गर्न सकेको छैन। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
एउटा संवैधानिक आयोगभित्रको विवाद अब आयोगको चार भित्तामा मात्रै सीमित छैन, संसदीय समितिको समेत चासोको विषय बनेको छ। जुन चासो समितिले बैठकमा बोलाएर आयोगका पदाधिकारीसँग व्यक्त गरेको थियो। आयोगका अध्यक्ष कमला पराजुली, सदस्यहरू कृष्ण कुमारी खतिवडा, विद्या कुमारी सिन्हा, जया घिमिरे र सावित्र कुमारी शर्माबीच अस्तित्वको लडाईँले आयोगकै औचित्यमाथि प्रश्न उठेको हो। गत साउन 4 गते प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले राष्ट्रिय महिला आयोगले नियमित काम कारबाही बाहेकमा उल्लेख्य र सृजनशील काम गर्न नसकेको निष्कर्ष समेत निकालेको थियो। आयोगका पदाधिकारी र सचिवसँग बैठक गरेर समितिले बजेटको ठूलो हिस्सा पीडित महिलाको सुरक्षा र सहायताका लागि भन्दा पनि अन्तर्क्रिया, गोष्ठी, क्षमता अभिवृद्धि, सचेतना दिवस मनाउनमा खर्च भएको भन्दै आयोगको आलोचना गरेको थियो। महिला आयोगभित्रको रडाको यतिसम्म छ कि आयोगको बजेट समेत खर्च नभएर फ्रिज हुने अवस्थामा पुगेको छ। राष्ट्रिय महिला आयोगले आर्थिक वर्ष 2078-79मा विनियोजित 9 करोड 8 लाख रुपियाँ मध्ये 3 करोड 12 लाख 97,603 रुपियाँ खर्च नभएर फ्रिज भएको छ। जबकि पदाधिकारीले नियुक्ति पाएदेखि नै बजेट पर्याप्त नभएको बताउँदै आएका थिए। जबकि पदाधिकारीहरूले नियुक्ति पाएदेखि नै बजेट पर्याप्त नभएको बताउँदै आएका थिए। महिला आयोगभित्रको व्यतिथि र पदाधिकारी बीचको लडाईँ झगडा यति मात्रै सीमित छैन, उनीहरू बाहिर कुनै कार्यक्रममै पुगे भने पनि बाजाबाज गर्न छाड्दैनन्। गत साउन 4 गते संसदीय समितिको बैठकमा आयोगका सचिव कविराज पौडेलले गत आर्थिक वर्षको कार्यविवरण प्रस्तुत गर्दै अध्ययन, अनुसन्धान र सिफारिस मुख्य जिम्मेवारी भए पनि काम गर्न नसकेर बजेट फ्रिज भएको जानकारी दिए। त्यसपछि सदस्य सिन्हा र शर्मा त्यसको खिलाफमा उत्रिए। आयोगका अध्यक्ष पराजुली र सदस्य खतिवडा एक अर्काबीच त्यही आरोप प्रत्यारोपमा उत्रिए। सदस्य खतिवडाले आफू वरिष्ठ सदस्य भएको परिचय गराउँदै जिम्मेवारी बाँडफाँड अनुसार छलफल गरेर काम गर्न नपाइएको गुनासो गर्दा अध्यक्ष पराजुलीले त्यसको तत्काल प्रतिवाद गरे। आफूलाई सदस्यहरूले कामै गर्न नदिएको र विभिन्न न्युमा आफूमाथि प्रहार हुने गरेको भन्दै बैठकमै झोकिइन्। बैठकमा आयोगका पदाधिकारी बीच बाजाबाज गर्न थालेपछि समितिका सदस्यहरूले आन्तरिक विवादमा नरुमलिन भन्दै रोक्नु परेको थियो। संसदीय समितिको बैठकदेखि मिडियासम्म उनीहरूले एकले अर्काको उछित्तो काट्न छाड्दैनन्। कि त छैनस् कि म छैनस् भने जसरी रडाको मचाइरहेका छन्। आयोगभित्र देखिएको यही रडाकोले महिला आयोगको गरिमा र प्रतिष्ठामाथि ठूलो असर पुगेको भन्दै आयोगका पूर्व पदाधिकारीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। महिला आयोगकी पूर्व सदस्य मोहना अन्सारी आयोगमा यस्तो दृश्य देखिनु अत्यन्त दुःखद भएको टिप्पणी गर्छिन्। उनका अनुसार व्यक्तिगत टकराव र शक्ति प्रदर्शन गरेर आयोगको बदनाम गर्ने काम रोकिनुपर्छ, नत्र महिला आयोगप्रतिको भरोसा नै टुटेर जानेछ।
यो कस्तो छ भने कामको तालमेल चाहिँ अध्यक्ष लिडरसिपमा भर पर्छ हैन। त्यसपछि त्यहाँ नियुक्त भएर जाने सदस्यहरूले आफ्नो दक्षता अनुसार, आफ्नो क्षेत्रको अनुभव अनुसार मैले यो गर्न सक्छु भनेर क्लेम गर्न पनि सक्नुपर्छ। अब कसैलाई अनुगमनको अनुभव नै छैन, त्यसलाई अनुगमन गर्न दियो भने त अब अप्ठ्यारै होला। कसैलाई प्रतिवेदनको जिम्मा लिने, प्रतिवेदन बनाउने तौर तरिकाको अनुभव नै छैन भने त्यस्तो पदाधिकारीलाई तपाईँले प्रतिवेदनको जिम्मा दिएपछि तपाईँले त्यो प्रभावकारी कुराहरू पाउनुहुन्न। महिला आयोगमा बसेर कानुनी संवैधानिक कुराहरूको पर्याप्त जानकारी हुनुपर्ने। प्रशासनिक काममा त महिला आयोगले त्यति तलमाथि गर्नु पर्दैन, किनभने नेपाल सरकारले त्यहाँ कर्मचारीहरू दिएकै हुन्छ। तर नीतिगत कुराहरू, अनुसन्धान अन्वेषणका कुराहरू, अब अन्तर्राष्ट्रिय सन्धिहरू छ हेर्नुहोस्, महिला आयोगले त्यो सन्धिहरूमा पनि कतिको प्रगति भइरहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ। तर अब यो भनौँ न महिला आयोगको आन्तरिक जुन विवाद छ, पदाधिकारीहरूको विवादले गर्दाखेरि यसले चाहिँ समग्र महिलामा प्रभाव परिरहेको छ। पदाधिकारीहरू जसरी नियुक्त भएर जान्छन् अथवा नियुक्ति लिएर जान्छन्, त्यो एउटा कस्तो प्रोभिजन हुन्छ अथवा कस्तो व्यवस्था हुन्छ भन्दाखेरि देशभरका 52% महिलाको प्रतिनिधित्व गर्न सक्ने मान्छेहरू त्यहाँ पठाइएका हुन्छन्। कसैको व्यक्तिगत घर होइन त्यो सार्वजनिक संस्था हो र सार्वजनिक संस्थाको आफ्नै मापदण्डहरू हुन्छ।
आयोगका पूर्व पदाधिकारीहरू भन्छन्, काम गर्न नसक्नेहरूले राजीनामा दिने हो, रडाको मचाउने होइन। लाज नै लजाउने गरी पँधेरोमा झगडा गरे जसरी रमिता देखाउने छुट कसैलाई छैन। यदि यस्तो रमिता देखाइरहन्छ भने सरकार र दलहरूले यिनीहरूमाथि कारबाहीको डन्डा चलाउनै पर्छ।
हो, राज्यको तलब भत्ता खाएर लाज नै लजाउने गरी झगडा गर्दै रमिता देखाउने छुट कसैलाई पनि छैन। काम गर्न सकिन भन्ने लाग्छ भने पद नै छाड्ने हो, अर्काको उच्छित्तो काटेर बस्ने होइन।
महिला आयोगको गरिमा नै धुलिसात हुने गरी यो हदसम्मको पँधेरे झगडा तत्काल बन्द गरियोस्, होइन भने नियुक्ति दिनेहरूले यिनको रमिता हेरेर मात्रै नबसुन्। हाम्रो खबरदारी र निगरानी निरन्तर चलिरहनेछ। आजलाई यति नै, बिदा भयौँ। नमस्कार।